हेर्नु चाहिँ हेर्नु है, फेरि मार्देला मम्मीले चाहिँ।
अब यता पनि।
अब यहाँ चाहिँ हाम्रो ग्रुप फोटोको लागि रेडी भइरहेछ। मान्छे चाहिँ आएकै थिए छैन।
के भयो भाइ त आउने त।
मामा नमस्ते।
नमस्ते। नमस्ते भान्जी।
नमस्ते।
त्योभन्दा नि उता काठमाडौँ यता छैन भनेपछि त अब।
ल ल।
जाम त ठाउँ ठाउँ नत्र यो 3-4 घन्टा ठाउँ जाम बसेपछि। अब गाउँमा चाहिँ अब बाबा काका पनि पऱ्यो, अब फौजमा चाहिँ अब म पनि सिनियर पऱ्यो। होइन, अब ठिक छ उहाँ के अरे होइन, यसरी नै फेरि अब प्रमोसनहरू माथिसम्म जाओस्।
मलाई सम्झियो?
सम्झियो त नि।
ए, मलाई टिका लगाइदिने होइन अब?
हँ?
मलाई टिका लगाइदिने होइन अब?
टिका लगाइदिने हो नि।
अनि दक्षिणा कति?
हँ?
दक्षिणा।
दक्षिणा खोज्न परेको त।
Good morning, guys. Happy Dashain सबैजनालाई। आजको दिनको सुरुवात चाहिँ यसरी हुँदैछ। पानी परिरहेछ दसैँको दिनमा पनि। दसैँको दिनमा कस्तो पानी परेको, झरी हालेको।
अनि म बिहान उठेर सबै काम भ्याएर अहिले चाहिँ पूजाको भाँडाहरू माझ्दैछु पूजा गर्नुलाई। यस्तो पानी परिरहेछ कि यति पानी परिरहेछ, तर पनि के गर्नु, आफ्नो काम गर्नै पर्यो। अनि यहाँ चाहिँ बाबाले चिया बनाउनु लाग्नुभएछ। अनि मैले चाहिँ पूजाको भाँडा रेडी गरेर अनि अहिले चाहिँ म पूजा गर्न लाग्छु। अनि हामी चाहिँ सबैजना आफ्नो आफ्नो काम गर्दैछौँ। नानीहरू चाहिँ खाना बनाउँदै थियो अनि दिउँसो पाउनको लागि, अनि म चाहिँ यतातिर अरू काम गर्दैछु। अनि पूजा गरिसकेपछि अरू सबै काम भइसकेपछि चाहिँ म मम्मीलाई रेडी गर्दैछु। आज चाहिँ हामी दसैँको दिनमा चाहिँ माइला बाजेको घरमा जाने हो, बाजेको हातबाट टिका लगाउनुलाई। अनि हामी हाम्रो घरमा चाहिँ टिका लगाउँदैनौँ, उतै गएर सबैजना उतै टिका लगाउँछौँ। अनि म यहाँ मम्मीलाई रेडी गर्दैछु। मम्मीलाई रेडी गरिसकेपछि चाहिँ मेरो पालो थियो।
हामी चाहिँ रेडी भइसक्यो, अब हामी चाहिँ नौदी जाने हो। यता चाहिँ मम्मी, यता चाहिँ सबैभन्दा धेरै कराउने मान्छे। सबैजना रेडी भइसक्यो। अनि यता पछाडि चाहिँ हाम्रो घर।
अब यता पनि। म त नदेखा बाबु।
ठाँटीको कोही बादलको, ओ my God, हाम्रो घरमा सन्तान ठाडी ठाडीका। यो ठाडी चाहिँ हाम्रो बाजे बज्यैको नामको।
अनि यो चाहिँ जमदर खलाकका सन्तानहरू। बाबालाई ठाँटीमा निकाल्न मन छ अरे के? यस्तो क्या? ल बोल्नु त मैले काकी।
के भनेर बोल्ने हो र?
हामी नाउदी जान लागेको।
आज विजया दशमीको टिका लाउनलाई नातिघर जान लाग्यो।
यस।
माइला बाजेको हातको टिका लाउन जान लाग्यो नि।
हामी चाहिँ गइसक्यौँ।
ल अनि
रमाइलो भयो? ए घुँडा फुत्केन अरे। हेलो, हामी चाहिँ यहाँ बाजेको घर आइपुगिसक्यो। अनि यताहरू चाहिँ ह्याप्पी दसैँ भन न। मम्मीको त कपाल फुत्केछ। नमस्ते मामा, म हटिदिन्छु हो।
सल्लाह गरेर उहाँलाई सल्लाह गर्नु झार्नु न भनेको भोलि मात्रै आउने भयो।
काकी भन त, काकी भन न, भन न छिटो। हेर न तिम्रो पिङ खेलेछ उ त्यहाँ। मलाई काकी भन। हजुर।
हामी चाहिँ बाजेको घर पुगिसक्यौँ अनि अहिले चाहिँ टिकाको कार्यक्रम सुरु हुँदैछ। अहिले चाहिँ कन्याबाट स्टार्ट हुँदैछ, हाम्रो सानी छोरी।
पूर्व र पश्चिम छल्नु पऱ्यो क्या।
बाउले लगाइदियो, तैँले पैसा गर्दैन। छ छ बाहिर त्यो माथि छ कता बोटुकोमा हाल्दाखेरि हालेको हो बिहान चामल भिजाएर के त्यो हुन्छ हुन्छ लगाइदेऊ। त्यही गर्नु बाबुलाई गरेन माथि।
ओ भाइ आइज नानी आऊ।
यसले पनि लाएन नि।
हुन्छ हुन्छ, म लाउँछु, पहिला तपाईँहरू लगाउनु।
आमाकै सबै यता रमाइलो भयो नि यता आउँदाखेरि।
लाग्यो भनेको तिनीहरू है।
मासु खाइदियो के रे?
खाइन
मम्मी अनि काम गरिराख्नु भयो नि त नि।
अभिषेक दादा
गर्नुहुन्छ। अभिषेक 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 यता आऊ, यता आऊ र।
ओमामा लगाएर गइहाल्ने रहेछ कि पानीमा डढेर।
चामल भिजाएर गर्नु नि।
मेरो पानी तर्कै।
दाजु त बिरामी भयो। असलले गाडी खोजेको खोजेन नि।
त्यो फोन चलाउँदै
तिमीहरू जानेलाई भन्ज्याङको होला नि।
भन्ज्याङको त गयो कि अहिले भरे कता उँधो गएको।
बिहानै गएको।
किन एउटा लुङ्गी नलाएको?
लामो आयु होस्।
जिन्दगी चाहिँ एकदम रमाइलो, हाँसी खुसी
म त पहिले बसिनँ नि, त्यहाँदेखि फेरि
बितोस्। ल।
लगाइसक्नु भयो भने अलि लाउने होइन। हुन्छ हुन्छ, ल पर्खिन, हामीले लगाइदिनु त तपाईँलाई।
काका दाजु त ठुलै भयो।
खोज खोज, एउटा टोपी खोज, घरिघरि गरिरहनु भन्दा यता र उता फुकालिरहनु भन्दा।
हाल्यो हाल्यो खोज के।
खोइ खोइ, यहाँ कता गाडी पाइन्छ?
चाँडै चाँडै आउनु पर्यो,
आएको बाउ, आएको बाउ, आएको बाउ, कति धेरै हो बाउहरू।
रेमन खोइ।
तिनवटा बाउ है।
भित्र हामी भित्र लान्थ्यौँ, अब लगाइदिनु न, भित्र लानुहुन्छ क्या।
निधारको।
अलि यता त।
परिवार सोच्ने सधैँ।
नानीको टिका त, ओ my God.
हातले।
घर पुगिसक्यो होला नि। त्यो पछाडि त्यहाँ बाबुले
थाहा भएन क्या अरू घरतिर नि, जसको घरको नि हो थाप्ने, आशीर्वाद थाप्ने भनेको त्यही हो।
कस्तो पानी परेको नि त्यो एरिया कता नि।
तिनीहरूको नि।
ल पखाएर म बिस्तारै मिलाएर
पानी परेको
हुन्छ, उतापट्टि लगाइदियो हुन्छ। त्यही त समस्या भयो अब। हिँड्न त हिँड्दैन कहीँ अहिले, जाला फेरि खुत्ता त्यो गाडी खती खाटी हुन्छ, खती खाटी।
मेरो निधारमा त चाहिने हो भने त बढी अडिन्छ नानी। सेतो ल ल ल ल, यता हेर्नु। ल जाउँ।
सोमले ताकेको पुगोस् सबै, सबै कुरो पुग्छ, पुग्यो सबै।
टाइफाइड भएछ अरे अनि।
पढाइसक्यो अरे, अब जागिर खाने।
अब यहाँ चाहिँ हाम्रो ग्रुप फोटोको लागि रेडी भइरहेछ। मान्छे चाहिँ आएकै थिए छैन, गाह्रो छ। आउनुहुन्छ अरे ऊ, आउनुभयो आउनुभयो। किन नटिप्दो रहेछ? कस्तो देखेछ? ल मम्मी बोल्नु त, बोल्नु न, हामी कहाँ आएको, के गरिरहेछौँ भनेर।
ए।
ल, आज हामी नौदी आएको माइला बाजेको घर हो। अनि टिका पनि लगाएर सकिसक्यो। अब चाहिँ हामी खाना खान्छौँ।
खाना खान्छौँ।
त्यही हो अनि।
व्यवस्था गर्ने अघि पाउँदैन पिङमा।
यतातिर हाल्यो नि।
मान्छे हिजो नअटाएर बस्छ, कति धेरै मान्छे पाउँदैन।
मासु अहिले मलाई त नल्यायो भने मासु, मलाई त नल्यायो त्यो मासु।
किन मासु भर्खर सोद्धा नि त।
बिहार ल्याउँछु त।
खाइहाल्यो दिएन है।
खाम खाम।
म त सुतीमा त खान्छु, दिउँसो त खान लाग्दैन मलाई, मन लाग्दैन, मन लाग्दा खाइदिन्छु।
खान्छ होला, अचेल त खान्छ नि त।
खाइदिने हो। खान्छ कि मैले रक्सी?
होइन, बियर कि क्याप्चा खाने भए त ल्याउँछ।
त्यसै भने
त्यसै भनिदिएको।
लैजाऊ त चिसो।
नखानु भनेर। अहिले खाने के? अहिले नखाने।
प्रकाशको आमा भित्र क्या त्यो के गाडी कागज बनाउन भनेर आएको हो कि म त क्या हो जान्दैन, पर्दा पत्र।
बनाएको गङ्गालाई दिएँ अस्ति, अनि अस्ति बनाएर म आफ्नै सुनको बनाएको हो, आफ्नै सुनको बनाएको मङ्गलसूत्र थियो नि हो, त्यस्तै बनाएको गङ्गालाई दियो।
भोक लागिसक्यो होला के, खाँदै खाँदै गरेँ।
उता दुई दिन आएको त्यसमा जाउँदा त्यो उता तिन थरी त्यही हो झ्याउ पर्छ।
हामी चाहिँ माइला बाजेकोमा टिका पनि लगायौँ, खाना पनि मजासँग खायो, मिठो मिठो माछा साछा सब खायो। अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अनि अहिले चाहिँ सबैजना पानी परेर यसरी बिजोग तरिकाले जाँदैछौँ। अनि यस अति नै रमाइलो भयो।
अहिले चाहिँ यस्तो तरिकाले घर फर्किँदैछौँ। सुसु मजा आइरहेछ।
भिरबाट हेर।
भैँसी लड्यो है। एकछिन न।
भोलि जाने भने आउने भने मामा भन्थ्यो कि।
ए भर्खर त कान्छो थिएन भन्थ्यो नि त नि फेरि। कता गएको थियो भने हो?
हामी चाहिँ अनि घर फर्किने बेलामा सबैजनाको घर बाटोमा जो जसको घर पर्छ उहाँहरूकोमा चाहिँ टिका लगाउँदै घर फर्किँदैछौँ। अनि थाकिरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ यस्तो सुन्दर छ, यस्तो राम्रो छ।
सेतो त सबै राम्रो देख्छ हौ।
थाकिसक्यो।
हेलो गाइस, तपाईँहरूको दसैँ कस्तो हुँदैछ? हाम्रो चाहिँ स्टिल चलिरहेछ, रातिको 7 बज्न लागिसक्यो, तर स्टिल हामी राति राति हिँड्दैछौँ। टिका लगाएर अझै सकेको छैन। अनि अझै हामी चाहिँ डुल्दैछौँ, डुल्दैछौँ भनेर जाँदैछौँ।
आज हामी 10 बजीसँग टिका लगाउने कार्यक्रम छ आज पनि।
अनि यस्तै हो, यसरी नै चलिरहेछ।
यसरी रमाइलो भइरहेको छ हामीलाई दसैँ।
यता हुनुहुन्छ हाम्रो माइली आमा, माइली आमा। यता चाहिँ हामी, यता चाहिँ हाम्रो सुनिम दाई, यता चाहिँ छ नानीहरू। हामी चाहिँ हिँड्दैछौँ बाटै बाटो लाएर।
काटेर खान्छ दिदी। यहाँ त मान्छे त गोडा 20 जना के अरे दुई गाई चाहियो होला।
ओइ पान रौसी रौसी
ओइ हामीलाई डग फुड दिन लागि।
हामीलाई त यता दिन्थ्यो होला, उता लड्थ्यो।
ए पालो पालो लगाउँदै टिप्दै हिँड्ने हो।
नमस्ते।
म पसिनै पसिना हो क्या।
भुटेको भन्नुमा त्यो तातो मात्रै भएछ।
यो ए यो त लिइहालौँ न।
I'm recording a video, guys.
देखाउनु न यता भिडियोमा
ल ओ, यसलाई के भन्छ अरे
देखाउ न यसरी नानी यता।
नानी? कस्तो तिम्रो, ओ यसलाई हामीलाई नामै थाहा छैन, यसलाई के भन्छ अरे सुजु भन न। तपाईँहरूको ठाउँमा के भन्छ भन्नु ल, हाम्रो ठाउँमा चाहिँ कटुस भन्छ।
हाम्रो ठाउँमा त पानी मलाई भन्छ।
के भन्नु?
खानु पागु क्या त
पानी पर्यो।
रेशम दाईको बुढी होइन नि।
के खाएको रे?
कटुस खाएको कस्तो मिठो छ।
हाम्रो बुढी क्या चाहियो नि। दाइ भाउजू यसरी हिँडेको होइन।
यसलाई तपाईँहरूको ठाउँमा के भन्छ?
तपाईँ आँखाले त एक्लै हिँड्नु त म मात्रै एक्लै हिँड्नु भइरहेको। बा हामी दुइटै हिँडेर तिमीले हेरेको र हिजो हामी कसो दुइटै तिनटै लिएर हिँडेको थियौँ हामी। नखिच नि नानी।
आज एक्लै
के अरे के अरे यिनीहरूले ल्यायो नै
लाउनु न गफ।
आज यो घरको सम्झना माइत गएछ क्या।
भीम दाइ।
होइन हुनुहुन्छ।
यिनीहरू गइसक्यो होला फेरि।
कतिजना हो?
जति बेला नि मजा आउँछ।
त्यही नानीहरूले कि हिँड्दै हिँड्दै आउँछ।
हामी त्यहाँ बजे घर बस्नु छ क्या। यसो त हामीलाई जति चाहिँ नि सन्चो हुन्छ हामीलाई त, हामी रिसाउनु के अरे।
आज चाहिँ दसैँको सेकेन्ड डे हो अनि म चाहिँ मामा घर जाँदिनँ भनेर सोचिरहेको थिएँ, तर फेरि अल अफ अ सडन गाडी पायो अनि म मामा घर जाँदैछु। अनि मोस्ट प्रोभाब्ली म चाहिँ भोलि चाहिँ अनि काठमाडौँ फर्किन्छु होला। अनि मलाई उता परसम्म पुऱ्याउन आउनु भएको छ, त्यही हो। म चाहिँ मामा घर आइसकेँ अनि यो चाहिँ मेरो मामा घरबाट देखिने भ्यू। अनि उता तल चाहिँ यो चाहिँ मिदिम खोला हो। अनि यो चाहिँ मेरो मामा घर। अनि यो लास्टको छ नि यो दुईटा तल्लोको, यो चाहिँ हाम्रो मामा घर हो, पुछार घर। अनि मलाई यहाँबाट चाहिँ यो ठाउँ हेर्दा चाहिँ एकदमै कस्तो मनलाई नै आनन्द मिल्छ। अनि यता चाहिँ म छु, म चाहिँ मामा घर आइसकेँ। अनि यहाँ चाहिँ सामान छ, अनि मलाई चाहिँ बोक्नै नसकेर गाडी चाहिँ यहाँ माथिसम्म मात्र आयो। अनि म यो बोक्नु नसकेर अनि फेरि भाइलाई लिन बोलाएको, भाइ आउँदैछ। त्यही हो, यहाँ चाहिँ भाइ लिन आएछ। ल हिँड्नुहोस्। यो चाहिँ हामी चाहिँ मामा घर आइपुग्यो। अनि मामा घरको चाहिँ सबैभन्दा मेन इम्पोर्टेन्ट, सबैभन्दा अनफर्गेटेबल मेमोरिज भनेको चाहिँ यो गल्ली। त्यहाँ चाहिँ हाम्रो हजुरआमा बस्नुहुन्थ्यो होइन। अनि हामी चाहिँ यता माथिबाट आउँथ्यो कि गाउँबाट, त्यहाँ डाँडाबाट यसरी झरेर आउँथ्यो। अनि हाम्रो हजुरआमाले थाहा पाएपछि चाहिँ त्यहाँबाट जहिले हेरेर बस्नुहुन्थ्यो कि है। आइया, अब चाहिँ जाँदैछौँ, लड्छ कि क्या हो। ए नमस्ते बाबा। हाई। ए नमस्ते हराउने मान्छे। नमस्ते हराउने मान्छे। म एक्लै आएको हो है। हजुर। ए हाई, नमस्ते बाबा। नमस्ते, के छ हालखबर? नमस्ते।
म त उता आइछ भनेर लिन जा भन्नु भन्नलाई।
नमस्ते।
नमस्ते।
नमस्ते। हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ।
हाई।
हेलो लक्ष्मी।
नमस्ते।
हेलो। सो म चाहिँ मामा घर आइपुगेँ। यहाँ चाहिँ मान्छेहरू अलरेडी आएर बसिसकेका रहेछन्। So happy to be here.
क्यारकिरीले भाँडा धुन्छ बढी अब त।
के भनिदेऊ न।
मुसी भनिदेऊ न।
हाई भन्दैछ नि।
उता हेर्देऊ न कति हो भाइ। हाई हाई कति हो माया नि नगर्ने भाइ मुसीलाई।
हाई भन न। हाई भन न। मा गरिदेऊ।
भोक लाएर यता।
यो चाहिँ हाम्रो मामा घर हो।
सबैजनालाई मेरो दिदीको भ्लगमा welcome छ है। सबैजनाले सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि अहिले चाहिँ हामी दसैँको बेलामा हामी मामाहरूमा छौँ। हाम्रो मामाहरूमा सबै भेट भए रमाइलो भइरह सबैजना।
यहाँ बौडी छ, अर्को छ यहाँ।
के भन्छ?
यता यो छ, यता ठुलबाउ मुसीबाउ।
म चाहिँ यहाँ भित्र बसिरहेको छु, बाहिर चाहिँ माइजू मामा आइपुग्नु भयो जस्तो छ। त्यहाँ माइजू भित्र चाहिँ कतिखेर आउने रहेछ।
के भयो भाइ त आउने त।
मामा नमस्ते।
नमस्ते। नमस्ते भान्जी।
नमस्ते।
लोला।
हाई। म भित्र बसेर हेरिरहेको थिएँ।
सबैलाई देख्यो लुरीको त गयो त आउँदै होला नि गाडीमा अरे अझै यिनीहरू चाहिँ।
किन हाँस्या? बदमास।
के गरेर बिहारको बेसी धेरै धेरै दिन हुँदैन।
केही पनि गर्नु पर्दैन, नमस्ते गर्ने।
कसको त नि यो?
के?
खै यो त अहिले माथिपट्टि आइदियो है।
माथि जानु पर्यो।
यो
ल धन्यवाद। धन्यवाद।
यहाँ अहिले दिन लाग्छ नि।
दिना कान्छाले भन्दै गएर।
मैले त्यही भनेको कि कान्छाले बिर्सिन्छ भनेर भनेको।
कान्छाले बिर्सियो भन्दै गएर मनाउन नानी।
कान्छाले बिर्सेको भन्दै गएको कि जान त।
मुकेशसँग छ होला नि, मुकेशलाई छोडेर आज भन्नु अरे यहाँ दिनु है।
मुकेशले मोबाइल लगाएर।
यता।
फर्किन नि।
हाई।
कस्तो फिल भइरह मामा घर आएर?
एकदम आनन्द।
लभली।
लोकेमा तिनजना तिनवटा थाल्नु नानी त कुखुरा।
भात उता पुगेन नानीलाई एउटा।
भात दिँदैछ।
मलाई चाहिँ थोरै।
खाऊ त्यति त।
ए साह्रो हुन्छ क्या
भाइ भान्जी नानी त।
अँ। अँ।
आऊ उता।
आउनु भएन।
त्यो कुकुरलाई उता लगाएर त।
छैन, ल्याउनै पर्छ भन्ने छैन नि।
झोला नै अब मन पऱ्यो कि।
अँ। दिनु।
गरम भयो अहिले त, कति कपाल जिङ्ग्रिङ्गी बस्यो।
के?
सबैभन्दा सानो।
ल नातिनीलाई।
उल्टाएर ढोक्दैन फेरि। यता चाहिँ हाम्रो क्यामेरा दाइ।
ल आउनु बाबु, फोटो खिचौँ, भेट भयो बेला मामा घर।
नरुवा है।
किन रोयो? मम्मीलाई भोक लाग्यो कि के भयो भयो?
कहाँ? के जाऊँ।
म स्वेटर लाइन फेरि।
अलि यो यस्तो तल झार्नु न कुम। ल छ्याप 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 आमुई आमुई।
हाई गाइस, हामी चाहिँ वरदान मामा घरबाट फर्किँदै पाची बुढाको नातिनीहरू।
जाँदैछौँ अनि अहिले चाहिँ हालत खराब भएको अवस्था।
म युट्युब च्यानल खोल्नु पऱ्यो यार बात।
Oh no. ल चियर्स, ल चियर्स, ल खाम खाम खाम।
आज चाहिँ थर्ड डे हो अनि म चाहिँ काठमाडौँ जाँदै थिएँ, तर अनफर्चुनेटली फेरि फिर्ता आउनु पर्यो गाउँ नै, किनभने एकदमै हेभी रेनफल भएको भएर बाटोहरू सबै बन्द भएको रहेछ। अनि हामी चाहिँ मलेखु पुगेर पनि फेरि फिर्ता आयो। अनि म चाहिँ एकदमै बाटोभरि एकदम रुँदै आइरहेको थियो। मलाई चाहिँ कस्तो नराम्रो लागिरहेको थियो, किनभने मलाई चाहिँ जसरी पनि बाजे बजैको हातबाट अनि मम्मीको हातबाट टिका लगाउनु थियो। अनि अब त्यस्तो रुनुपर्ने कारण त थिएन, तर पनि मलाई कस्तो नरमाइलो लागिरहेको थियो। अनि म बाटोभरि रुँदै रुँदै आएँ अनि मलाई कस्तो नराम्रो लागिरहेको थियो। मम्मी उताबाट रोइरहनु भएको थियो अनि म यताबाट एकदमै नरमाइलो लाग्यो, तर पनि ठिकै छ। अनि हामी फेरि गाउँ फर्कियौँ। अनि मलाई चाहिँ त्यो हो, पुर्णेसम्म मैले बाजे बोजूको हातबाट टिका लगाउन पाउँदिनँ कि भन्ने मात्रै मलाई पिर थियो, तर पनि ठिक छ, यस्तै हो। अब त्यो रिस्क लिएर पनि जान नमिल्ने, what if केही भइहाल्यो भने बाटोमा भनेर अनि हामी फेरि फिर्ता गयौँ।
के अरे अब गाउँमा चाहिँ अब बाबा काका पनि पऱ्यो, अब फौजमा चाहिँ अब म पनि सिनियर पऱ्यो। अब होइन, अब ठिक छ उहाँ के अरे होइन, यसरी नै फेरि अब प्रमोसनहरू माथिसम्म जाओस् होइन, लास्ट ऱ्याङ्क फौजको के अरे हनरी क्याप्टेन हो त्यो, के हनरी क्याप्टेन भएर आउनु होला। रहेछ त। फौजी सिस्टम आशीर्वाद दिएको तिनीहरूले तिनीहरूलाई।
हाम्रो एउटा साइनोले साला पर्यो, एउटा साइनोले चाहिँ जय, अब पवित्र नाता त जय नै हो है। गाउँहरूको ढुङ्गा माटोमा खेलेर हुर्केर बढेर सरकारको अघि पहिरेर आज फुल सुब्दार भएर आउनुभएको छ, यसको लागि धेरै धेरै बधाई। अनि फेरि अब आउँदो दिनहरूमा अझै प्रमोसन लियोस् भन्ने कामना गर्दै हामी चाहिँ खुसीको साथ
आज ज्वाइँ नानीलाई चाहिँ है।
सानो सौगात, सानो सौगात है।
सबभन्दा पहिला।
दुई बिहान लियो भने अलिअलि एक ढोका त खानु आयो, अलिकति कच्चो अरू गरेर सही सही गरे पनि हो, आलामा हाल्नु पनि अलिकति खानुपर्छ। अरू गऱ्यो भने त्यो आमालाई पहिला सही सही गर्ने अहिले हो, अब आलामा यो नहाली हुँदै हुँदैन।
आज चाहिँ डे 4 अनि हाम्रो घरमा चाहिँ यस्तो छ। यस्तो रमाइलो भइरहेछ हो। असम। के त्यो ड्राई टिस्यु दिनु न त, ड्राई टिस्यु।
त्यसो भए भन्नु।
तिम्रो पोल खोलिदिउँ।
पोल खोलिदिउँ।
अहिले चाहिँ डे 4 हो गाउँमा टिका। डे 4 पनि स्टिल डे 1 जस्तै भइरहेछ, अति नै रमाइलो। पाहुना आउने क्रम चाहिँ जारी नै छ। अनि हाम्रो घरमा चाहिँ यस्तो दामी भएको थियो जमरा। खाएर यस्तो डेन्जर राम्रो भएको छ हाम्रो घरमा जमरा। ऊ भनेको एकदम सफा मान्छे हो क्या, राम्रो मान्छे, गुड बोय। यता हुनुहुन्छ हाम्री काकी। गुड बोयलाई त्यस्तो हुन्छ बेला बेलामा।
सो फाइनली म चाहिँ अब बल्ल काठमाडौँ जाँदैछु। अनि गाउँमा पनि एकदमै रमाइलो भइरहेको थियो अनि राम्रो भइरहेको थियो, तर पनि कस्तो मलाई चाहिँ मम्मीको अनि बाजे बजैको ड्याडीको एकदमै याद आएको थियो। सो फाइनली म काठमाडौँ आइपुगेँ राम्रोसँग। अनि बाटोहरू पनि केही पनि यस्तो बिग्रेको भत्केको जस्तो जाम हुने केही पनि भएन, राम्रोसँग आइपुगेँ।
नमस्ते दिदी। नमस्ते।
को आयो यस्तो?
म झन्डै दसैँमा टिका लाउन नभएको नि।
फर्केर जाँदा रोयो भने, फर्केर जाँदा रोयो भने त नि।
रोको नि अनि।
रोएको?
अँ।
बेर रोयो।
नातिनी फर्केर जाँदा रोयो भने आफू भने कहिले आउँछ? अहिले आयो भने पुर्ने छ, भोलि आयो भने पुर्ने छ भने नानी भन्नु पर्दैन।
त्यो कान्छीको
सम्झिएर त फोन गरेको नि। सम्झिएर त फोन गरेको।
सम्झेर फोन गरेको रे। मलाई सम्झियो?
सम्झियो त नि।
ए, मलाई टिका लगाइदिने होइन अब? मलाई टिका लगाइदिने होइन अब?
टिका लगाइदिने हो नि।
अनि दक्षिणा कति?
हँ?
दक्षिणा।
दक्षिणा दक्षिणा खोज्न परेको त, खोज्न परेको त।
मलाई त सानो तिनोले त हुँदैन नि फेरि।
हँ?
मलाई त सानो तिनोले हुँदैन नि फेरि।
1000।
अँ, यस यस। ल ल, 1000। म रुँदा आँसु आयो कि आएन?
हँ?
म रुँदा आँसु आयो कि आएन?
आएन आँसु।
ए।
कस्तो रोको त नि नसही लाग्यो गरेर।
माथि माथि लाउ, माथि माथि।
हिँड्दाखेरि फेस पनि नलाग्ने।
राम्ररी।
आशीर्वाद त आफै देखा।
निधार ठुलो छ भन्दैमा यहाँ यहाँ आउनुपर्छ।
अमेरिका जाने बेला भएको छ। आए अब मरुको गर्नु पहाड अग्लो।
आशिक नसकिँदा चाहिँ टिका लगाइदिन्छ क्या।
यता हेर न, यता हेर न।
जमाना दिनु पर्दैन।
1000 सक्यो। 1000 रुपिस।
1000।
1000 रहेछ।
1000।
1050 रुपिस भन्नु।
ल, धन्यवाद। भिडियोमा। हस्, धन्यवाद।
अब अमेरिका पुग्छ होला, ल लगाइदिनु अहिले।
82 सालको टिका लगाएर होइन
विजय दशमीको रोग व्याध दूर होस्।
हेर न भेना, हजुरबाले, हजुरआमाले, ड्याडीले सबैले पालै पालै लगाइदिने रे सबैले।
सबलाई
भर्खर लाउनु, भर्खर कतिखेर आएको र भर्खर लाउनु लाग्यो?
अघि भर्खर आएर।
होइन, त्यही दिनु पर्दैन।
त्यही दिनु।
बोकेन।
ओए।
धन्यवाद।
पाएन भनेर रोक्छ दिदी।
के रे?
सबैलाई।
अनि
म भन्छु, त्यहाँ भन्नुपर्छ कि राम्रो साटेको हो भनेर चाहिँ
मेरो छोरी रुँदै फर्किएको, हामी रोयो है। ल, हक गर्न पर्यो।
खुट्टा ढोक्दैन।
ढोकिदिने हो नि।
ल ल।
रुने होला नि फेरि।
ल, सक्यो आजबाट दसैँ। ओके, म चाहिँ काठमाडौँ आइसकेँ, लड्दै पड्दै रुँदै।
फाइनली।
फाइनली म काठमाडौँ आइसकेँ।
अनि अहिले चाहिँ म घरमा टिका लगाइसकेँ, मम्मीको, बाजेको, हजुरआमाको अनि ड्याडीको हातबाट टिका लगाइसकेँ। अनि अब चाहिँ म ठुलो मम्मीको, ठुलबाबाको घर जाँदैछु। अनि यता छ लेडी राइडर। अनि त्यही हो। अनि दसैँ चाहिँ यसपालिको दसैँ पनि उफ, खत्रै भयो, सोच्दै नसोचेको रमाइलो भयो।
आमा, हावा हेर त हावा।
के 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 एक्सपिरियन्स गरियो।
आधी बाटोबाट आएर फर्कियो।
आधी बाटो आएर फर्कियो रुँदै,
फाइनली टिका चाहिँ लाउन पाइयो, त्यही हो।
तर टिका चाहिँ लाउन पायो, त्यही हो ठुलो कुरा। अनि अहिले चाहिँ ठुलो बाबाको घर टिका थाप्न जाँदैछु, किनभने आज लास्ट डे हो। अनि I hope तपाईँहरूले मेरो भिडियो चाहिँ लास्टसम्म हेर्नुभयो होला अहिलेसम्म। साँच्चै हेर, म त लास्ट भाग्यमानी हो कि क्या है, टिका त अति नै धेरै लागिरहेछ त।
म ठुलो पनि त भाग्यमानी नि तिमी
अँ भने लास्ट हेर्नु न, टिका त्यत्रो लागिरहेछ।
मैले त मेरो हेलमेटले छेकेर मात्रै हो, मेरो हेलमेटले छेकेर मात्रै हो।
हँ? मेरो पनि ठुलै छ हो।
मलाई बहिनी।
भयो ल बाबा, ल धन्यवाद। गाह्रो हुन्छ कि? ल धन्यवाद। हेलो गाइज, हजुरहरूलाई मेरो भिडियोमा फेरि स्वागत छ। We are back from ठुलबाबाको घर अनि we are on the way to घर। अनि काठमाडौँमा चाहिँ जाडो बढिसकेछ। पाउँदी खोलामा त यस्तो चिसो थियो नि,
चिसो थियो,
गर्मी थियो, यस्तो गर्मी थियो। म चाहिँ पुरै ट्यान्ड भएर आइसकेँ, काली न काली, अब गोरी त होइन तर पनि म काली भएर आइसकेँ। तर काठमाडौँ चाहिँ, काठमाडौँ भन्दा पनि नारायणथान चाहिँ लास्टै जाडो छ कि, जाडो भइसकेछ छु।
सनबर्न।
अनि आजबाट टिका पनि सक्यो। जाडो भयो। कसम हो कि फर्स्ट टाइम हो
ए अरे।
म यहाँभित्र आएको छैन नि कहिले नि।
छोरी आएन भने गुनासो गरेर ठिकै भयो, छोरी आयो।
ए हो, हेलो ठुलो मम्मी, खोइ ठुलो मम्मी।
ठ्याक्कै भेटेँ नि ठुलो मम्मी, समातेर ल्याएँ।
लडेछ क्या धानबारी फेरि दाइको। के लिएर आएको? नातिनी र नातिनी बल्ल आइपुगे है, उसलाई नौधरी गर्नु तिनीहरूलाई लाउनु त टिका।
ए यसमा बनाउनु पर्यो,
ओ हे तेरिका, हे तेरिका, आउनु पर्छ हो।
पुग्छ होला, पुग्छ होला बाथे भएको ठाउँतिर।
हो, पुग्न त परिहाल्छ, पुग्न त भयो नि त। टिका सिका लगाएर पुग्न पाए आरामदै हुन्थ्यो
है। सो गाइज, मेरो यसपालिको दसैँ चाहिँ एकदमै रमाइलो भयो। लाइक पहिला पनि एकदमै रमाइलो हुन्थ्यो, बट then फेरि यसपालि पनि त्यो एभ्री इयर छुट्टै छुट्टै टाइपको रमाइलो हुन्छ। अनि यसपालि चाहिँ म फाइनली काठमाडौँ आएँ, अनि यहाँ घरमा टिका लगाएँ, अनि त्यसपछि ठुलोबाबा ठुलोमम्मीहरूकोमा सबैकोमा टिका लगाएर म घर आइसकेँ। अनि यस एकदमै रमाइलो भयो। होप तपाईँहरूको दसैँ पनि एकदमै रमाइलो भयो होला। अहिलेसम्म यो लास्ट एन्डसम्म तपाईँहरूले हेरेर साथ दिनुभएकोमा चाहिँ धन्यवाद। अनि फेरि अर्को भिडियोमा भेटौँला।